तर यस्तो छ के त्यही दिन होइन, अब म भन्यो भने धेरैजना मान्छेले मलाई गाली गर्छ है फेरि। त्यही दिन किर्ते कागज बनाएर होस् अथवा जस्तोसुकै अवस्था होस्, रवि लामिछाने निस्किनु भयो। उहाँको तर्क के थियो कि मलाई पहिला के तर्क दिनुभयो कि मलाई गृह सचिवले यसो यसो के भन्छ कारागार प्रशासनलाई दिनुभयो कि निकाल्नलाई सुरक्षाको यहाँ कमी भएर निस्किनु भयो। ए बाबा, जब त्यस्तो अवस्था थियो भने उहाँ त 22 गते नै के भन्छ निस्किहाल्नुहुन्थ्यो नि। के जरुरी थियो कि 24 गते नै निस्किने के? त्यहाँ भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। रवि दाइले हामी निकालेर आउँछौँ, रवि दाइले निकालेर, उहाँहरू जेनजी होइन।
आउँछ हो।
फेरि पत्रकार साथीलाई म के आग्रह गर्न चाहन्छु, जेनजी आन्दोलनको के भन्छ एउटा यो पनि थिएन कि रवि लामिछानेलाई निकाल्नुपर्छ भने त्यो थिएन। उहाँ निस्किनु भयो, कसरी निस्किनु भयो I don't know.
नमस्कार, म रमेश ठाकुर। PSR पोडकास्टको यो एपिसोडमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग यो एपिसोडमा अतिथि हुनुहुन्छ जेनजी आन्दोलनलाई एकदमै नजिकबाट हेरेका र आन्दोलनमा सक्रिय भूमिका निभाएका हाम्रा यही नजिक छिमेकी जिल्ला रौतहटका स्थानीय युवा शितान्शु सिंह, जुन कि काठमाडौँमा बसेर कानुनको पढाइ पनि गर्नुहुन्छ। हामी आज अतिथिका रूपमा उहाँहरूलाई यहाँ निम्त्याएका छौँ र आज विशेष गरी आन्दोलनको क्रममा भएका गतिविधिको बारेमा हामी यहाँ कुरा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद रमेशजी।
यो भर्खरै जुन भनौँ न देशमा एक किसिमको जुन जेनजी आन्दोलन भयो, भदौ 23 र 24 गतेको आन्दोलन भयो, यो आन्दोलन कसरी सुरुवात भयो? यति चाँडो यो आन्दोलन एउटा निष्कर्षमा पुग्यो। अहिले भनौँ न अब त्यत्रो मान्छेले शहादत पनि प्राप्त गरे। यो आन्दोलनको सुरुवात चाहिँ कसरी भयो? तपाईँ, किनभने तपाईँ त नजिकबाट हेर्नु भएको छ यो आन्दोलनलाई, सहभागी, सक्रिय रूपमा सहभागी पनि हुनुहुन्छ। यो आन्दोलन खासमा सुरुवात कसरी भयो, यसको बारेमा बताइदिनु।
8 तारिकको 8 सेप्टेम्बरको हुने आन्दोलन जेनजी प्रोटेस्ट, यो यसलाई प्रिपेरेसन कुनै एकदम प्लानिङ रूपमा भएको थिएन, यसो कुनै लिडर पनि थिएन। यसको 8 सेप्टेम्बरको हुँदाखेरि मोटामोटी बुझौँ न 6 सेप्टेम्बर 7 सेप्टेम्बरदेखि एउटा टिकटकमा सोसल मिडियाको मार्फतबाट टिकटकमा मेन एउटा हुइम नै चल्यो क्या कि युवाहरू अब 8 तारिकको प्रोटेस्टमा जाउँ होइन। अब त्यो खासमा भन्नुपर्दाखेरि जेनजी प्रोटेस्ट थियो। जेनजी प्रोटेस्टमा के भयो कि मिराज ढुङ्गाना, रक्षा बमजी लगायतका साथीहरू सबैजना एउटा मुभमेन्ट तयार गऱ्यौँ होइन, नेपो किड्स भनेर होइन, जुन ट्रेन्डै चलेको थियो नेपो किड्स भनेर।
टिकटकमा त्यतिखेर ट्रेन्डै चलेको थियो।
यो यसको विरुद्धमा, किनभने आम नेपाली जनतालाई घाँस बाँस र कपासको अभावमा विदेशिनु परिरहेको अवस्थामा उनीहरूको लग्जरियस लाइफ हेरेर जनताहरू आजित भइसकेका थिए। एकातिर त्यही एयरपोर्टमा, त्यही इन्टरनेसनल एयरपोर्टमा एकापट्टि विदेश जान बाध्य हुने, तपाईँहरू हेर्दै गर्नुहोला त्यो चप्पल लगाएर, साधारण चप्पल लगाएर विदेश जाने क्रम थियो र त्यसकै छेउमा विदेश जाने नेपो किड्स पनि थियो र त्यहाँ गएर लग्जरियस लाइफमा बिएमडब्लुमा के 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 फरारी, मलाई गाडीको नामहरू पनि याद छैन, विदेशमा गएर यस्तो भिडियो सिडियो खिचाएर त्यसको विरोधमा मेन एन्टी करप्सन मुभमेन्ट थियो। यो मेन मुभमेन्ट भनेको एन्टी करप्सन मुभमेन्ट थियो। मान्छेले यसलाई गलत प्रचार, मान्छे भन्दाखेरि विशेष गरी म भारतीय मिडियालाई भन्न चाहन्छु, सोसल मिडिया बन्द हो गया यसको खिलाफमा जेनजी उतरा, गलत छ यो कुरा, सरासर गलत हो। यो एन्टी करप्सन मुभमेन्ट थियो।
अनि तर प्लेटफर्म त लगभग त्यही बेला पायो नि त यो आन्दोलनले पनि।
म आउँदैछु। एन्टी करप्सन मुभमेन्ट थियो मेन। अब आन्दोलन त हुने नै वाला थियो, तर त्यतिखेरै नै प्रधानमन्त्री केपी शर्मा ओली चाइना भिजिटबाट फर्किनु भएको थियो, याद छ हजुरलाई, फर्किनु भएको थियो। त्यहाँ केही सायद कुरा नमिलेको थियो ट्रम्पजीसँग, के के थियो इन्टरनल कुरा I don't know, but त्यति बेला आउँदैखेरि पृथ्वी सुब्बा गुरुङजीलाई भनेर त्यो सोसल मिडिया कम्प्लिटली ब्यान गर्न लगाउनु भयो।
ब्यान गर्नु।
अनि नेपो किड्सको मुहिम चल्दाखेरि नै यो गर्दा गर्दै जब एकदम स्टुडेन्टहरू आजित भइसकेका थियो त 8 सेप्टेम्बरको जम्मा हो भनेर हामी पनि ल सहभागी धेरैजना साथीहरू होइन। जब 8 बजे दुईवटा गुट थियो क्या त्यसमा, गुट भनौँ नभनौँ न, गुट दुईवटा समूह थियो कि एकजना 9 बजेदेखि सुरु गर्ने र एकजना 11:30 बजेदेखि सुरु गर्ने। हामी 9 बजेवाला पक्षमा थियौँ, किनभने हामीलाई धेरै हतार थियो कि आन्दोलन गर्नुपर्छ भनेर, होइन। अनि के भयो कि म ठ्याक्क बिहान नुहाइधुवाइ गरेर आफ्नो दैनिक कामहरू गरेर म 8:30मै माइतीघर पुगेको थिएँ। माइतीघर पुगेँ, बाइक आफ्नो साइडमा लगाइदिएँ, त्यसपछि पुगेँ त्यहाँ थोरै म, सुदन गुरुङ, बब्लु गुप्ता, रक्षा बम, पुरुषोत्तम यादव जसले सिडी अफिसमा एक दिन पहिला स्वीकृति जानकारी गराउनु भएको थियो, सबैजना त्यहाँ उभियौँ।
स्वीकृतिले आन्दोलन
त बिस्तारै बिस्तारै मान्छेहरू आउन लाग्यो। मैले भन्नुपर्दाखेरि कल्पना पनि गरेको थिएँ त्यो दिन त्यति ठुलो भयानक उग्र रूप लिन्छ या त्यतिजना सहभागी हुन्छ।
सहभागी हुन्छ।
हुन्छ होला 100-200 जना हुन्छ, मेरो मनमा अनुमान थियो। But that time I was wrong. जब आन्दोलनको इनिसिएट भयो भने हाम्रो कम्प्लिटली शान्तिपूर्ण आन्दोलन गर्ने प्लानिङ थियो र हामी शान्तिकै पक्षमा सुरुदेखि नै थियौँ। अनि त्यहाँ आफ्नै जिल्लाको, मतलब मेरै जिल्लाको एकजना एसएसपीको कमान्डमा त्यहाँ प्रहरी परिचालन भएको थियो, उहाँको नाम नखोलौँ होइन, एसएसपी हालको कमान्डमा थियो। एकदम शान्तिपूर्वक आन्दोलनको जब इनिसिएट हुन थाल्यो त्यहाँ कोही लिडरसिप को भन्छ नि एउटा लिडरसिपको मातहतमा भएको थिएन, सबैजना लिडर थिए आफ्नामा।
सबै लिडरै थिए।
त्यहाँ हाम्रो धेरैजना पत्रकार साथीहरू पनि आउनुभएको थियो, जस्तै दिवाकरजी पनि आउनुभएको थियो, के मिश्र पनि हुन्छ, प्रिन्स मिश्रजी आउनुभयो, सबैजना धेरैजना आउनुभएको थियो। के भन्छ नेसनल मिडियाको पनि त्यहाँ एकदम राम्रो उपस्थिति थियो। त्यसपछि हामी पनि त्यहाँ इन्टरभ्यू सिन्टरभ्यू दियौँ, थोरै बहुत इन्टरभ्यू दिनु त गएको थियौँ, अनि त्यो त्यहाँ त प्रोटेस्ट गर्न आएको, एन्टी करप्सन मुभमेन्टलाई सफल बनाउन हामी गएको थियौँ त्यहाँ। त्यसपछि मोटामोटी 9 बज्दा बज्दै त्यहाँ 500देखि 800 जनाको उपस्थिति देखियो बिस्तारै थियो।
ए सुरुमा।
त्यहाँ केपी खनाल पनि थियो है, फेरि चिन्नुहुन्छ नि केपी खनाललाई, उहाँ पनि हुनुहुन्थ्यो, सबैजना थियो। अनि त्यसपछि जब भिड बढ्न थाल्यो अनि त्यहाँ उभिने ठाउँ थिएन त्यहाँ। अनि गाडी एउटा पिकअप हुन्छ नि, पिकअपमा अरू साथीहरू बस्नुभयो, मलाई पनि भन्नुभयो बस्नलाई, मैले भने होइन, सुदन गुरुजी नै सायद भन्नुभएको थियो मलाई, ठ्याक्कै याद भएन भिडभाडमा, मैले बसिनँ होइन माथि। अब त्यो त फेरि इन्डिया जस्तो भइहाल्छ, डक्टर कन्हैया ट्रकमा किन चढ्न दिएन, त्यो वाला कहानी होइन, त्यहाँ त नजाऊ। अनि त्यसपछि त्यहाँबाट बानेश्वरतर्फको जाने प्लान भयो। बानेश्वरतर्फ बिस्तारै बिस्तारै हामी जान थाल्यौँ र हेर्दैछु पछाडिबाट, म अग्रपङ्क्तिमै थिएँ, जति अगाडि बढे पनि पछाडिको लाइन खतम भइरहेको छैन, जाम त्यतिकै भयो, सर्भिस लेन दुवै साइडको सर्भिस लेन पनि के भन्छ त्यतिकै प्याक भयो। खास तौरमा विगतमा किसान आन्दोलन होस्, कृषि आन्दोलन होस्, शिक्षा आन्दोलन होस्, हेर्दाखेरि एउटा लेन मात्र गरेर माइतीघरदेखि तपाईँको एभरेस्ट होटलसम्म जान्छ। त्यो दिन हामी त्यस्तै गरौँ, म लेफ्ट ह्यान्डपट्टिवाला लाइनमा थिएँ, त्यहाँ गएँ अगाडि, तर यहाँ हेरेँ कि पुरा तिनटै लेन, चारैवटै लेन, बिचको दुईवटा ठुलो र उतावाला लेन पनि र यतावाला सबै प्याक थियो।
प्याक भयो।
बिस्तारै बिस्तारै हामी जान थाल्यौँ। हाम्रो मोटिभ भनेको एभरेस्ट होटलसम्म गएर शान्तिपूर्ण त्यसलाई अन्ना हजारे जस्तै जहाँ दिल्लीमा भएको थियो त्यहाँ गएर सभा विसर्जन गर्ने, एउटा कुन सभा गर्ने अनि आफ्नो आफ्नो भाषण दिने अनि त्यसपछि घर फर्किने थियो, किनभने एक दिनको आन्दोलन त थिएन। सोचमा थियौँ हामी, त भन्छ नि सोचेको कुरा पुरा हुँदैन, सोच्नु राम्रो कुरा हो तर सबै कुरा सोचेको पुरा हुँदैन। जब हामी माइतीघरदेखि जिल्ला अदालतसम्म पुग्यौँ बिस्तारै बिस्तारै एकदम स्लोमा, बिचमा दुई चारजना मान्छे जो जेनजीको प्रोटेस्टमा, त्यसलाई के भनौँ, त्यसलाई प्रोटेस्टमा होइन एउटा भन्छ नि घुसपैठिया पनि नभनौँ, त्यसलाई बिथोल्ने टाइपको।
घुसपैठिया।
सुरुवातमा घुसपैठिया त अलि त्यो नेगेटिभ वेमा जान्छ, अलिकति अगाडि गएपछि त्यहाँ पानीको बोतल खाएर बिचमै बाटोमा फाल्ने काम गर्न थाल्यो। अनि त्यसलाई हामीले गाली पनि गऱ्यौँ क्या, उठाएर त्यहाँ डस्टबिन थियो, हामीसँगै डस्टबिन पनि थियो, किनभने महानगरले धेरै सपोर्ट गर्नुभएको थियो बालेनजीले। उहाँले तपाईँको घुम्ती टोयलेट हुन्छ नि शौचालय
त्यो बेलामा घुम्ती शौचालयहरू लिएर राख्नु भएको थियो।
हो, त्यहाँ पनि बालेनजीले पठाइदिनु भएको थियो मेयर साहबले।
त्यस्तै पानीको पनि र चाउचाउको पनि पर्याप्त रूपमा व्यवस्थापन गर्नुभएको थियो। भन्दाखेरि एक तरिकाले सोधौँ कि त्यो आन्दोलनमा ब्याकबाट बालेनजीको समर्थन थियो, हुनुहुन्थ्यो र उहाँ अभियसली स्टेटसको मार्फतबाट पनि त्यो गर्नुभएको थियो।
पर्दा पछाडि उहाँ नै हुनुहुन्थ्यो।
र बिचमा त्यो मान्छेहरू केही हामी नचिनेको, किनभने हेर्नमा चिनिहाल्छ, त्यहाँ स्टुडेन्टहरू भाइ बहिनीहरू पनि धेरैजना स्कुल ड्रेसमै आउनुभएको थियो। त्यही क्रममा बोतलहरू फाल्न थाल्यो, त्यसलाई हामीले गाली गऱ्यौँ क्या, सर्ट वर्ट समाएर गाली यहाँ फाल भनेर। अनि त्यसपछि उनीहरू साइड हुन थाले। जब अगाडि जाउँ गयो नि हामी के भन्छ जिल्ला अदालततर्फबाट एकदम स्लोमा, अनि केही साथीहरू त्यति जाँदा जाँदा 10:30 10:45 भइसकेको थियो। ठिक छ, मान्छेको भिड कमी नहुने स्थिति थियो, एकदम चाप बढ्दै गएको थियो। त म त धेरै आन्दोलन गरेको मान्छे, मलाई त अनुभव भइसकेको थियो आज केही न केही हुन्छ, किन त्यति उग्रले र त्यति भिडभाडले जब गइरहेछ भने केही केही हुन्छ। मलाई याद छ एकजना मान्छेले, अङ्कल टाइप मान्छे भन्दा बुझौँ न, 50-55 वर्षको मान्छेले दुई चारवटा के भन्छ गोली नचले आन्दोलन सफल हुँदैन मलाई भन्नुभयो। मैले त्यस्तो भन्नु हुँदैन, यो शान्तिपूर्ण आन्दोलन हो, एन्टी करप्सन मुभमेन्ट हो, यसमा नेगेटिभ कुरा नबोलिदिनुहोस् तपाईँ, होइन? ठिक छ, समर्थन गर्नुहुन्न भने यस्तो गलत कुरा नभनिदिनुहोस् है त। अनि त्यसपछि ठिक छ, मलाई त्यति बेला थाहा भएन कि उहाँ घुसपैठिया मध्येको एउटा हुनुहुन्छ भनेर, तर मलाई त्यो कुरा भन्नुभएको थियो। आन्दोलन क्रममा जाँदा जाँदै तपाईँको लेफ्ट ह्यान्डतिर, लेफ्ट साइडतिरको पसलको आन्टीहरूले पनि आफ्नो आफ्नो पसलको अगाडि त्यो मेडिकलको फार्मेसीको होस् अथवा ब्याङ्कको होस् अथवा जेसुकैको होस्, तपाईँको पानीको बोतलको कार्टुनहरू राखिदिनु भएको थियो चिसो, कि केटाको भाइ बहिनीहरूले खान्छ भनेर।
भन्नाले सहयोग सबैले गर्नुभएको थियो।
सहयोग एकदम भयानक सहयोग थियो क्या, भयानक सहयोग थियो। अनि त्यसपछि जाँदै गएँ, अनि के भयो कि तिन चार भनौँ न तिन चारवटा मान्छे जसको यहाँ हाफ टी सर्ट लगाएको थियो, ट्याटु स्याटु भएको पुरा, त्यो बिना साइलेन्सरको बाइक हुन्छ नि जस धेरै आवाज गर्छ, एस्केलेटर बटार्नुहुन्छ भने, त्यस्तो मान्छेहरू राउन्डिङ के भन्छ लगाउन थाल्यो। हामीले शङ्का भइसकेका थियौँ केही नगर्नु, ठिक छ, अब केही नगरुन्जेलसम्म त केही भन्न मिल्दैन होइन, सबको आफ्नो आफ्नो स्वतन्त्रता हो। त्यसपछि हामी त्यहाँ एभरेस्ट होटलसम्म पुग्यौँ र त्यहाँ प्रहरीको कमी कमजोरी देखियो, प्रहरीको कमी कमजोरी देखियो। त्यहाँ प्रहरीले रोक्नुपर्ने ठाउँमा रोकेन, होइन, रोकेन। र प्रहरीले त्यतिखेर नै जब बलै प्रयोग गर्नु थियो भने लट्ठी चार्ज, ल ठिक छ, लट्ठी चार्जसम्म ल ठिक छ, खुट्टाभन्दा तल त चार्ज गर्न पाइयो नि, हो किन भिडलाई नियन्त्रण गर्न या छ, धेरै छ हो।
भिड नियन्त्रणको त उपायहरू छ नि त, सुरुमा लठीचार्ज, पानीको फुहारा, त्यसपछि रबरको गोली।
पानीको फोहोरा डाइरेक्ट नरोकिकन पानीको फोहोरा हाल्न थाल्नुभयो क्या त्यहाँ, होइन। अब हामीले धेरै भाइ बहिनी रोक्यो पनि होइन, केही रोक्नुभयो, केही साइड साइडबाट त्यो एउटा के समथिङ हस्पिटल छ होइन, एभरेस्ट हस्पिटल, सरी एभरेस्ट होटलभन्दा पहिला नै लेफ्ट ह्यान्ड साइडतिर केही I hospital छ, ठ्याक्कै मलाई याद आएन। त्यहाँबाट त्यहाँको स्टाफहरू सबै छतमाथि बसेर यस्तो यस्तो हात हलाएर समर्थन, नैतिक समर्थन, मोरल सपोर्ट के भन्छ गर्नुभएको थियो सबैजनाले। त्यसबाट अझै के भन्छ युवाहरूमा, जेनजीहरूमा तपाईँको मोटिभेट हुनुभयो। त्यसपछि गएर त्यहाँ उथलपुथल भयो क्या, उथलपुथल भयो। त्यसमा।